In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, संसद 25 गतेसम्मको लागि स्थगित भएको छ। कारण प्रधानमन्त्री बोल्नु भएन, आउनु पर्यो, संसदमा आउनु भएन भनेर बोलेका सांसदहरू संसदमा आएर प्रधानमन्त्रीले बोलिसकेपछि बोलेका वाक्यांश हरेक शब्दलाई आधार मानेर अहिले प्रतिपक्षी दलहरू संसदमा कुर्लिएको अवस्था छ। यो वास्तविकता हो त? अहिले बजेट सार्वजनिक भएको छ, बजेटका बारेमा छलफल गर्नुपर्ने समय छ, तर सांसदहरू कहाँ रुमलिएका छन्? प्रधानमन्त्री आउनुपर्छ, रोस्टमबाट माफी माग्नुपर्छ अथवा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। यो पाटो एउटा छ। अर्को पाटो, त्यही प्रधानमन्त्री बनेका जसरी बने र त्यो दलका सभापति यति बेला भारत भ्रमणमा छन्। भारत भ्रमणमा निकै तामझामका साथ उनलाई स्वागत गरिएको छ। आज प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्ने कार्यक्रम छ भनेर भनिएको छ। यो परिवेश एकातिर छ। सरकारले ल्याएको 100वटा बुँदा प्रतिबद्धता र 100 दिनमा गर्ने कामका विषयमा अहिले धेरै चासो र चर्चा भइराखेको पनि छ। बजेट कस्तो आयो त्यो एका ठाउँमा छ, संसदमा के भइरहेको छ त्यो अर्को ठाउँमा छ, प्रधानमन्त्रीको अभिव्यक्ति कस्तो आयो त्यो अर्को ठाउँमा छ। यही बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भारत भ्रमणमा किन गए त्यो अर्को प्रसङ्ग छ। सँगसँगै सीमासँग जोडिएका जिल्लामा मिठो राजनीति गरेका त्यहाँको मसिया ठान्ने दलहरू यति बेला स्वतन्त्र भएको अवस्था छ। राष्ट्रिय पार्टी त के, उनीहरू एक सिट पनि जितेको अवस्था छैन। अर्कोतर्फ यो सबै परिदृश्यलाई हेर्दाखेरि नेपालको राजनीतिक अस्थिरता भयो भन्दै गर्दा जनताले दिएको म्यान्डेटले स्थिरता ल्याउला कि अस्थिरता? आज म यिनै पेरिफेरीमा रहेर जनता समाजवादी पार्टी नेपालका नेता डाक्टर सुरेन्द्र झासँग कुराकानी गर्नेछु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
बडा विचित्रको राजनीति देखिया छ। हामी निर्वाचन अगाडि बस्यौँ, ओहो यस्तो हुँदैछ भन्ने पनि भयो। तपाईँहरूलाई त्यति विश्वास लागेन। हामी भनेका त हामी हौँ, जनताले हामीलाई विश्वास गर्छन्, विश्वास गरिदिनन्, लात मारे, धुलोमा किल्चिदिए तपाईँहरूलाई। तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ?
होइन, यस्तो छ, तपाईँले जुन शब्द प्रयोग गर्नुभयो अब त्यो कतिको एक्सेप्टेबल छ भन्ने कुरा हो होइन। यो विशेष परिस्थितिमा नेपालमा गत निर्वाचन भयो, यो मैले तपाईँलाई भन्दै आएको विषय हो। र मैले भाद्र 25-26 गतेतिर मेरो चाहिँ पब्लिकमा मेरो चाहिँ एउटा अन्तर्वार्ता आएको थियो। मैले के भने नेपालमा सैन्य कु भएको छ र नेपालको राजनीति लोकतन्त्र चाहिँ अब नियन्त्रित लोकतन्त्रमा हामी बाँच्नुपर्ने अभ्यासमा हामी जाँदैछौँ। त्यस कारणले त्यो गत निर्वाचनमा फेरि संसदीय प्रणाली मानेको, आवधिक निर्वाचन मानेको, लोकतन्त्र मानेको पार्टीको हिसाबले हामी चुनावमा जानै पर्दथ्यो, हामी गयौँ। चुनावको बारेमा अनपेक्षित अप्रत्याशित चाहिँ परिणाम आयो, त्यसलाई स्वीकार गर्नुपर्छ पार्टीहरूले, हामीले पनि स्वीकार गरेका छौँ। तर चुनावको सन्दर्भमा, त्यसको चाहिँ चुनावको प्रक्रियाको सन्दर्भमा, परिणामको सन्दर्भमा विभिन्न कोणबाट विभिन्न प्रश्नहरू चाहिँ उठिराखेकै छ। कालान्तरमा त्यसको चाहिँ निरूपण होला, त्यसको प्रष्टता हुँदै जाने हो। त्यस कारणले नागरिकले हामीलाई लात हान्यो भन्दा पनि के छ भने एउटा शब्द थियो नो भोट भन्ने शब्द थियो। सो त्यो नो भोट गएर चाहिँ नि काहीँ त दिनु पर्यो भन्दाखेरि नयाँ पार्टीको हिसाबले रासोपालाई चाहिँ नागरिकले चुज गरे र त्यो नो भोट भन्ने कन्सेप्टमा अथवा पुरानो दलहरूको चाहिँ व्यथिति विसङ्गतिको आक्रोश चाहिँ नि काहीँ गएर त पोखिनु पर्दथ्यो, त्यो गएर चाहिँ नि रासोपा पार्टीमा पोखिएको हो। यद्यपि तपाईँले त्यो चुनावको परिणाम हेर्नुहुन्छ, त्यो पराजय र जयको बिचमा जुन अन्तरहरू हेर्नुहुन्छ, ग्याप छ, त्यो अन्तरहरू देख्नुहुन्छ।
ग्याप छ।
त्यो सबै हेर्दाखेरि त्यसको विश्लेषण चाहिँ नि विभिन्न कोणबाट विद्वान बुद्धिजीवीहरूले गरिराख्नु भएको छ।
निर्वाचन प्रक्रियामा सरिक हुने साथीहरूले पनि गरिराख्नु भएको छ। र के भन्छ भने power follows barrel of the gun भन्ने जुन एउटा लोकोक्ति थियो तपाईँको चाहिँ नि 70को दशकतिर, जति बेला चाहिँ नि तपाईँको चाहिँ अधिनायक वादहरूको चाहिँ नि त्यो एउटा दबदबा थियो, 1900 तपाईँको चाहिँ नि 45-50देखि तपाईँको 70को चाहिँ नि हाराहारीमा त्यो चाहिँ नि के भयो भने नेपालको यो गत निर्वाचन र तपाईँको भाद्र 23-24 को चाहिँ घटना त्यो राजनीतिक यात्राको अवरुद्ध सेटब्याक मात्रै होइन कि त्यो प्रायोजित थियो, प्राकृतिक थिएन र त्यसैको कारणले चाहिँ नि परिणाम पनि यस्तो प्रकारको आयो।
तर यो भन्दै गर्दाखेरि
तर फगत एउटा चुनावको चाहिँ नि परिणामलाई लिएर कुनै पनि राजनीतिक दलको चाहिँ नि त्यसको मूल्याङ्कन, त्यसको चाहिँ नि राजनीतिक यात्रा, त्यसले गरेको मुलुक निर्माणमा गरेको योगदान, ती चिजहरूलाई बिर्सिन सकिँदैन। त्यसैले हामी चाहिँ के गर्दैछौँ, तपाईँको प्रश्न थियो तपाईँहरूले के गर्दै हुनुहुन्छ, हामी के गर्दैछौँ भन्दाखेरि हामी अझ सशक्त रूपमा सिंहावलोकन गर्दै, हामीले विगतको क्रियाकलापहरूलाई मूल्याङ्कन गर्दै हामीले चाहिँ नि सशक्त रूपमा चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई बलियो गर्नको लागि, सङ्घीयतालाई बलियो गर्नको लागि, तपाईँको सामाजिक न्याय चाहिँ नि नागरिकलाई प्रत्याभूति गराउनको लागि, अलग थलग पारेको नागरिकहरूलाई मेन स्ट्रिममा ल्याउनको लागि र नागरिकको जीवन स्तर सुधार हुनुपर्छ, आर्थिक समुन्नति हुनुपर्छ, समृद्धि हुनुपर्छ भन्ने विषयमा चाहिँ नि हामीले चाहिँ नि चिन्तन मनन गर्दै ठोस रूपमा फेरि नागरिककै बिचमा अझ बलियो र सशक्त रूपले चाहिँ नि जाने जमर्को गर्दैछौँ।
जमर्को छुट्टा छुट्टै कि जुटेर?
होइन, कोसिस चाहिँ हाम्रो, हेर्नुहोस्, त्यो unity is a strength, so कोसिस चाहिँ हामीले एकताकै लागि गरिरहेछौँ र खास गरिकन सङ्घीयतावादी पहिचान पक्षधर समावेशी पूर्ण समानुपातिक समावेशी प्रणालीलाई चाहिँ मुलुकमा लागू गराउने सन्दर्भमा, आरक्षण ल्याउने सन्दर्भमा जुन हामीले सङ्घर्ष गरेका छौँ, गणतन्त्र, सङ्घीयता, महिलाको चाहिँ 33% राजनीतिक अधिकार, यी सबै विषयहरूलाई चाहिँ हामीले अगुवाई गरेको हो। र अहिले चाहिँ तपाईँको तराई मधेस केन्द्रित राजनीतिक पार्टीहरूमा चाहिँ अलिकति हामी बलियो र चाहिँ सशक्त चाहिँ केन्द्र बनेका छौँ। त्यस कारणले मलाई के लाग्छ भने जनता समाजवादी पार्टी नेपाल को दायित्व पनि हो, कर्तव्य पनि हो कि सबै पार्टीहरूलाई चाहिँ हामीले मिलाएर लिएर जाने र जनता समाजवादी पार्टी नेपालले चाहिँ एउटा वार्ता समिति पनि गठन गरेको छ। अस्ति भर्खर हाम्रो चाहिँ 9, 10, 11 गते पार्टीको अपेक्स बडी केन्द्रीय तपाईँको समन्वय समितिको बैठक 3 दिन चल्यो। त्यसबाट चाहिँ हामीले हाम्रो पार्टीको चाहिँ नेता रकम चेङजोङ, म स्वयं पनि छु त्यसमा, र रेणु यादवजी, 3 सदस्यीय चाहिँ एउटा समिति गठन भएको छ। त्यो समितिको काम के हो भने विचार मिल्ने पार्टीहरूसँग, राजनीतिक दलहरूसँग, अन्य पनि राजनीतिक दलहरूसँग चाहिँ नि मोर्चा, संवाद, एकता के के हुन सक्छ त्यसको लागि चाहिँ हामीले डायलग चाहिँ नि गर्नुपर्छ भन्ने चाहिँ नि।
त्यसो भए अब मधेसमा राजनीति गर्नै जाँदा तपाईँ डाक्टर साहब सुरुदेखि कहाँ कहाँबाट कता कता गरेर तपाईँ जसपा नेपालमा आइराख्नु भएको छ, रूपान्तरित, पुस्तान्तरित र हस्तान्तरित भएको नेता मधेसले देख्नेछ अथवा तपाईँहरू त्यही जिउ हजुर गर्दै खुट्टा समात्दै अगाडि बढ्ने हो? यो प्रश्न मैले तपाईँहरूलाई बारम्बार सोधिरहेको हुन्छु र अहिलेको जनचाहना अनुसार जुन म्यान्डेट जनताले दिए, मधेसका जनताले दिए, त्यो मधेसबाट तपाईँहरूले पाएको मत, मधेस प्रदेश सरकारमा तपाईँहरूको बहिर्गमन र कङ्ग्रेस, एमाले र नेकपाको मिलन, यो परिस्थितिमा अब तपाईँहरूको राजनीतिक करियर रूपान्तरित भएर जान्छ कि पुस्तान्तरित भएर जान्छ कि के भएर जान्छ?
होइन, यो त रूपान्तरणको प्रक्रियामा हामी छँदैछौँ होइन। हामी कता कता कताबाट चाहिँ गएर म जसपा बनेको होइन। म लोकतन्त्रको आन्दोलन हुँदाखेरि तपाईँको जनआन्दोलन 2 62 63 46 सालमा हामी सानै थियौँ, विद्यालयमा थियौँ। तर त्यो चाहिँ नि हामी नेपाली काङ्ग्रेस मेरो पृष्ठभूमि थियो विगतको, होइन विगत थियो।
त्यही भएर त भन्छ कङ्ग्रेस, लोसपा।
त्यसपछि होइन, यस्तो मैले त्यसैमा मैले तपाईँलाई जोड्दैछु, हामीले सङ्घीयताको लागि सङ्घर्ष गऱ्यौँ, पूर्ण समानुपातिक समावेशिताको लागि सङ्घर्ष गऱ्यौँ, गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भनेर सङ्घर्ष गऱ्यौँ। सङ्घर्ष गर्दै गर्दाखेरि हामीले पार्टी निर्माण गऱ्यौँ, तमलोपा पार्टी निर्माण गरेँ, राजपा पार्टी निर्माण गरेँ, जसपा पार्टी निर्माण गरेँ। आज जुन अघिल्लो तपाईँको जुन पहिलो प्रश्न थियो त्यही प्रश्न अन्तर्गत रहेर बोध भएर त्यो विवेक चाहिँ नि विवेकपूर्ण निर्णय गरेर आज पनि हामीले जसपा बनाएको हो। म जसपामा गएको होइन, मिसिएको होइन, त्यहाँ विलय भएको होइन कि जसपा निर्माण गरेको हो। र जसपा पार्टीको चाहिँ नि नाम, जसपा पार्टीको चुनाव चिन्ह त्यो सबै योभन्दा पहिलोपटक पनि हामीले निर्माण गर्दाखेरि त्यो इनिसिएसनमा मैले नै धेरै मिहिनेत गरेको एउटा पात्र म पनि हो भन्छु म चाहिँ नि। त्यस कारणले हामी त्यहाँ छौँ। र जुन इसारा तपाईँले गरिराख्नु भएको छ, मैले अघि पनि भने कि युनिटी is स्ट्रेङ्थको भन्ने सवाल छ र पुस्तान्तरणको जहाँसम्म तपाईँले हस्तान्तरण, पुस्तान्तरण अथवा रूपान्तरणको कुरा गर्नुभयो, रूपान्तरण भनेको चाहिँ नि एउटा व्यक्तिलाई टपक्क टिपेर तपाईँले चाहिँ नि पाखा लगाइदिएपछि रूपान्तरण भयो अथवा पुस्तान्तरण भयो भने चाहिँ नि बुझाइ चाहिँ अलिकति मलाई लाग्छ त्यसमा चाहिँ हामी छलफल गर्नुपर्छ। नेपाली समाजमा यो एउटा भाष्य कस्तो बनाइदिएको छ भने नयाँ सबै उत्कृष्ट, पुराना सबै काम नलाग्ने भन्ने चाहिँ भाष्य निर्माण गरिदिएको छ। अब जेनजी पुस्ताहरूको जुन आक्रोश थियो भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा, त्यसलाई चाहिँ हामीले सम्मान गरेको छौँ, उच्च सम्मान गरेको छौँ। त्यत्रो नागरिकहरूको चाहिँ हत्या भयो, त्यो हत्या गर्ने पात्र प्रवृत्ति त्यसमा लागेको व्यक्तिहरूको लागि चाहिँ त्यो आयोगहरू बन्यो। यद्यपि त्यो आयोगकै प्रमुख मान्छे चाहिँ नि अहिले राष्ट्रिय मानव अधिकार आयोगको जुन प्रतिवेदन आयो त्यसमा उनी दोषी देखिएका छन्। तर यो भन्दै गर्दाखेरि चाहिँ नि के भन्दाखेरि जुन बलिदानी भयो, जुन शहादत भयो, त्यो शहादत भनेको चाहिँ नि समृद्ध, सशक्त र बलियो नेपाल बनाउनलाई भएको हो। त्यस कारणले यसलाई आत्मसात गर्दै मैले चाहिँ नि यहाँलाई के भन्न खोजेको हुँ भने कि मेरो पार्टीमा आजको जनता समाजवादी पार्टी नेपालमा तपाईँले चाहिँ नि मान्य महन्त ठाकुरजी अध्यक्ष हुने गर्नुहुन्थ्यो एउटा पार्टीको, आज उहाँ संरक्षक हुनुभएको छ। सो उहाँले त्यो कुरो अनुभूति गर्नुभयो कि म आज संरक्षक भएर चाहिँ नि काम गर्छु भनेर, र यो एउटा पार्टी हामीले बनाउने चाहिँ नि जमर्को गरेको छौँ। उपेन्द्रजी आन्दोलनबाट स्थापित भएको व्यक्तित्व हुनुहुन्छ, उहाँमा चाहिँ नि फेरि हामी चाहिँ पुरानो पार्टीहरूभन्दा पनि अलिकति आन्दोलनकारी र आन्दोलनमै सङ्घर्षमै रहेको पार्टी पनि भयौँ हामी, र हामी धेरै इन्स्टिट्युसनलाइज भइसकेका छैनौँ। यो मैले भन्दै गर्दाखेरि मलाई कतै पनि त्यो सङ्कोच छैन कि हामी संस्थागत हुन सकिराखेको छैन। इन्स्टिट्युसनलाइजेसनमा हामी एकदमै अलि अप्ठ्यारो स्थितिमा छौँ, कमजोरै छौँ, सही कुरा हो।
कमजोरै छौँ भन्नुहोस् न।
त्यस कारणले अहिलेको हाम्रो ध्येय चाहिँ के हो भने कि पार्टीहरू मल्टिपार्टी सिस्टममा हामी प्रतिस्पर्धात्मक प्रणालीमा छौँ। हामी दलहरूमा चाहिँ यहाँले भन्नुभयो जस्तै एजेन्डामा रूपान्तरण हुनु पर्यो, एजेन्डा पनि जनअपेक्षित एजेन्डा उठाउनु पर्यो, त्यसपछि मुलुकलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। अहिले मुलुकको सोभरेन्टी, जियोग्राफिकल सोभरेन्टी, मुलुकको सोभरेन्टी, मुलुकको स्टेक माथि नै तपाईँको चाहिँ नि आन्तरिक रूपमा हामी अलिक कमजोर भएको देखिन्छ। बाहिरी शक्तिहरू चाहिँ एकदमै बलियो भएर चाहिँ नि हामीलाई चाहिँ नि आफ्नो ढङ्गको चाहिँ नि प्रभाव चाहिँ नि देखाउन खोज्दैछ।
मैले यतातिर गइनँ डाक्टर साहब, मैले खास सोध्न खोजेको के हो भने विगतको परिस्थितिलाई आत्मसात गर्दै तपाईँले अघि युनिटीको कुरा गर्नुभयो भने जनतालाई अहिले जुन तपाईँहरूले प्राप्त गरेको चिज छ र तपाईँहरूको पहिलाको जुन शक्ति थियो त्यसलाई रिभाइभ गर्नको लागि तपाईँहरूको प्लानिङ के गर्दै हुनुहुन्छ र जनताले मन जित्ने, जनताको मन जित्ने प्लानिङ के भइराखेको छ भन्न खोजेँ कि मैले।
एकदम ठिक भन्नुभएको छ। प्लानिङ के हुँदैछ भने एउटा त मैले भने अघि तपाईँलाई कि हाम्रो सङ्गठनलाई बलियो बनाउनु पर्यो, त्यो दुईवटा कोणबाट हुन्छ। एउटा त आन्तरिक रूपमा सङ्गठनमा सञ्चार ल्याउनु पर्यो, नयाँ एजेन्डा सेटको कुराहरू छ तपाईँको, जनअपेक्षित एजेन्डाहरू उठाउने कुरा छ तपाईँको, पिपुलप्रतिको दायित्व बुझाउने गरिकन लिडरसिप चाहिँ ल्याडर चाहिँ डेभलप गर्नुपर्ने कुरा छ। दुईवटा ठुलो पार्टी मधेसमा राजनीति गर्ने पार्टीहरू, तिन तिनवटा मधेस विद्रोह जनआन्दोलनको नेतृत्व गरेको पार्टीहरू एकाकार भएको छ, त्यसलाई समायोजनको काम हामीले टुङ्ग्याउनु पर्नेछ। यो विदिन अ मन्थ हामी त्यसको समायोजन टुङ्ग्याउँदैछौँ। मधेस प्रदेशमा हामी सबैभन्दा ठुलो दल हौँ र आजको डेटमा हामी प्रतिपक्षमा छौँ। त्यस कारणले मधेस प्रदेश सरकारको चाहिँ काम क्रियाकलापहरूलाई गुणदोषको आधारमा रचनात्मक ढङ्गले हामी चाहिँ राम्रो कुराले समर्थन गर्छौँ, नराम्रो कुराले विरोध गर्छौँ। सशक्त रूपमा आफ्नो भूमिका चाहिँ नि प्रदेश संसदमा हामीले देखाउनु पर्नेछ। त्यस काममा हामी अगाडि बढेका छौँ। दल समायोजनको चाहिँ अवस्था छ, त्यहाँ संसदीय दलको समायोजन पनि हुन बाँकी छ। त्यस्तै तपाईँको लुम्बिनी प्रदेशमा पनि हामी संसदमा छौँ, त्यहाँ हामीले सशक्त ढङ्गले जान खोजिरहेछौँ। कोशी प्रदेशमा हाम्रो सङ्गठनात्मक आधार राम्रो छ। सो यो चाहिँ हामीले गर्ने आन्तरिक तयारीहरू हो, यसमा चाहिँ हामी जाँदैछौँ होइन। अब मैले अघि तपाईँलाई भने कि पार्टीले उठाउँदै आएको एजेन्डाहरू, अहिले जुन केन्द्रीय सरकारको सङ्घीय सरकारको बजेटहरू आएको छ, त्यो बजेटमा चाहिँ के देखिन्छ भने यो संविधानले प्रत्याभूति गरेको फन्डामेन्टल।
आउँछु, बजेटको आउँछु। अब मलाई बताइदिनुहोस्, तपाईँले भने जस्तो हामी प्लानिङ गर्दैछौँ।
र मैले एक लाइन अझै भन्दैछु हजुरलाई। त्यसपछि हामीले के गर्दैछौँ भने अन्य राजनीतिक पार्टीहरू, बाहिरी अरू दलहरू हुनुहुन्छ, दलका चाहिँ गतिविधिहरू छ, सङ्घीयतावादी दलहरू, पहिचान पक्षधर पार्टीहरू, उनीहरूसँग चाहिँ हामी संवादमा छौँ र खास गरिकन तराई मधेसमा चाहिँ नि राम्रो उपस्थिति भएको जनमत पार्टी छ डाक्टर सीके राउतजीको नेतृत्वमा, त्यो पार्टीसँग पनि हामी एकदम नजिक भएका छौँ, संवादहरू भइराखेको छ। सङ्घीयताको सवालमा, राष्ट्रिय मुद्दाहरूले हेर्ने सवालमा हामी एकै ढङ्गले एउटै बुझाइमा अगाडि बढौँ भन्ने किसिमको एउटा जेन्टलमेन जेस्चर चाहिँ हामीले बनाएका छौँ। हुनसक्छ हामी सम्भव भएसम्म हाम्रो प्रयत्न छ, जसपाको चाहिँ चाहना छ हामी एउटै पार्टी बनाऊँ भन्ने चाहना छ, त्यतातिर चाहिँ हामीले काम गर्नुपर्ने भइराखेको छ।
मैले यही यो मानेमा सोधिराखेको छु कि केन्द्रमा त तपाईँहरूको उपस्थिति भएन, होइन? केन्द्रको आधारमा जनताले अर्कै म्यान्डेट दियो। प्रदेशमा छ प्रदेशमा, मधेस प्रदेशमा छ, लुम्बिनी प्रदेशमा छ, कोशी प्रदेशमा छ, तपाईँहरूको मत छ, अहिले सांसद सङ्ख्या छन्। अब आसन्न धेरै त छैन, अहिले त जेठको हामी लास्टतिर छौँ, एक वर्ष, लगभग एक वर्ष छ भनेको स्थानीय तहको निर्वाचन छ र प्रदेशको निर्वाचन छ।
लगभग एक वर्ष समय छ।
यी दुईटा निर्वाचनमा आफ्नो अस्तित्व रक्षाका लागि अथवा त्यसलाई बढोत्तरी गर्नको लागि अथवा त्यसलाई रक्षा गर्नको लागि तपाईँहरू मिल्नुको विकल्प छैन। मेरो भाषामा है, तपाईँहरू मिल्नुको विकल्प छैन। तर विगतका इतिहास हेर्दा क्षेत्रीय दलहरू कुन परिवेशमा थिए र कसरी उनीहरू चाहिँ विभाजन भए भन्ने कुरा जगजाहेर छ। यसका लागि जसपा नेपालले के गर्दैछ?
होइन, ठिक कुरा हो। एउटा त के छ भने लिडरसिपमा त्यो अनुभूति पनि छ, हामी चाहिँ होइन छ, रियलाइजेसन छ।
अनुभूति साँच्चै रियलाइजेसन छ?
जस्तै किन रियलाइजेसन छ भने अब एकजना नेता हुनुहुन्छ सीके डाक्टर साहब, अब उहाँले चुनावपछि के भन्नु, म संसदीय राजनीतिमा अब म छैन, म रहन्न भनेर उहाँ आफैले उद्घोष गर्नुभएको विषय हो। यद्यपि मैले त्यसलाई धेरै प्रशंसा चाहिँ गर्ने गरेको छैन, किन भन्दाखेरि निर्वाचन भनेको चाहिँ आवधिक हो, यो भइरहन्छ। कुनै निर्वाचनमा परिणाम पक्षमा आउँछ, कुनैमा विपक्षमा आउँछ। तर राजनीतिक दल यदि संस्थागत भएको छ, इन्स्टिट्युसनलाइज भएको छ भने त्यो त्यति ठुलो विषयको रूपमा चाहिँ लिनु हुँदैन। किन भन्दाखेरि बहुदलीय प्रतिस्पर्धामा यसलाई स्वाभाविक लिनु पर्यो। र जुन गत निर्वाचन जुन भएको छ त्यो निर्वाचनको परिणाम मैले अघि पनि तपाईँलाई इसारा गरेँ, त्यो परिणामको बारेमा त्यसले नागरिक स्तरबाटै प्रश्न उठिराखेको छ। बाहिरी शक्तिहरू, बाहिरी चाहिँ पत्र पत्रिकामा चाहिँ आर्टिकल्सहरू आइराखेको छ, होइन।
46 सालदेखि यहाँसम्म आउँदा हेर्नुहोस् त, एउटा न एउटा प्रतिनिधित्व हुन्थ्यो कि सर?
होइन, यस्तो यसलाई यसरी बुझ्नु पऱ्यो। यहाँको चिन्ता जायज छ, त्यसलाई मैले उच्च सम्मान गरेँ, तर कसरी बुझ्नु पऱ्यो भने राष्ट्रिय पञ्चायतमा पनि निर्वाचनै हुने गर्दथ्यो र दुनियाँको सबैभन्दा अधिनायकहरू चाहिँ संसदबाटै अधिनायक भएका हुन्। विश्वमा सबैभन्दा कहलिएको अधिनायक हिटलर थिए, त्यसले पनि गणपूर्ण सङ्ख्या पुर्याएर सरकारको प्रमुख भएर संसदमा एक नम्बर भएरै अधिनायक भएका हुन्। त्यति बेला तपाईँले इतिहास पढ्नुभयो भने अन्य थुप्रै we can, म त्यता जान चाहन्न, हामी अर्को कुनै दिन छलफल गरौँला। त्यसैले मेरो भनाइ चाहिँ के भने गत निर्वाचनको परिणाम हेरेर स्थापित राजनीतिक पार्टीहरूमध्ये जसपा नेपाल पनि हो, त्यसलाई यहाँहरूले त्यसरी मूल्याङ्कन नगरिदिनु होला भन्ने मेरो अनुरोध।
भनेको रियलाइजेसन भएर युनिटीमा जान खोजिराखेको अवस्था हो कि?
यस युनिटीमा फेरि मैले दुईवटा चिज भने तपाईँलाई। युनिटी भनेको चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले पार्टी मेकानिजममा काम गर्दाखेरि जनतासँग जोडिएको, जनताको अपेक्षालाई उठाउन सक्ने, आजको प्रोएक्टिभ, तपाईँको लर्नेड, स्किलफुल, इन्टरनेसनल एक्सपोजर भएको, केही कन्ट्रिब्युट गर्न सक्ने लिडरसिपको आजको आवश्यकता छ। त्यस्तो लिडरसिप होइन कि स्क्र्यापलाई ल्याएर तपाईँले त्यहाँ जम्मा गरिदिनु, त्यसपछि के हुन्छ? जसले वर्षौँदेखि तपाईँको चाहिँ आफूलाई भूमिकामा राख्यो र त्यसले योगदान केही पनि गरेन, सिन्का पनि भाँचेन भने त्यसलाई ल्याएर के हुन्छ भन्दाखेरि एकताको नाममा तपाईँले त्यो दुध र पानी चाहिँ मिसिन सक्छ, तर दुध र तपाईँ कागतीको त्यो जुस रस चाहिँ मिसाउन खोज्नु भने के हुन्छ? त्यस कारणले एकता चाहिँ हो, सबै मिल्नु चाहिँ पर्छ।
पर्छ।
तर मिल्नु पर्छ भन्दै गर्दाखेरि तपाईँले के हेर्नु पर्यो भने भएन।
दुधमा कागती त मिसाउने कुरो भएन।
त्यस कारणले मेरो भनाइ चाहिँ एकताको नाउँमा फेरि त्यही स्क्र्यापहरूलाई ल्याएर तपाईँले चाहिँ एउटा त्यो मुखुन्डो चाहिँ देखाउन जानुभयो नागरिकमा भने त्यसलाई नागरिकले स्वीकार गर्ने स्थितिमा आजको स्थितिमा छैन। त्यस कारणले एकताको नाउँमा एकताभन्दा पनि बढी चाहिँ बल चाहिँ मेरो चाहिँ बढी लिनियन्सी चाहिँ म I'm lenient to developing our own cadre.
And making them to like त्यो केपेबल बनाउने र राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्न सक्ने भूमिकाको चाहिँ नि आफ्नै क्याडर बिल्डअप गर्ने, डेभलप गर्ने भन्ने चाहिँ बढी इफेक्टिभ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र फेरि आजको जसपामा चाहिँ त्यो लार्ज पुल अफ तपाईँको चाहिँ नि त्यो सेकेन्ड जेनेरेसन्सको लिडर्स छ, क्याडर छ, जो एकदमै अन्तर्राष्ट्रिय एक्टिभ छ, अन्तर्राष्ट्रिय एक्सपोजर पाएको छ, स्थानीय तहमा भूमिका निर्वाह गरेको छ, गर्न सक्ने क्षमता छ, प्रदेशमा छ।
एक्टिभ छ।
प्रदेशमा चाहिँ नि तपाईँको सङ्घीयता ल्याउँदाखेरि आन्दोलनबाट खारिएका चाहिँ नि युवाहरू छ। त्यो साथीहरूलाई चाहिँ नि हामीले चाहिँ नि ठाउँ दिएर, अवसर दिएर तिनलाई अगाडि लिएर आउने हो। यस्तो होइन कि जुन अघि तपाईँले पुस्तान्तरण भन्नुभयो नि, अब कोही मान्छे एजले चाहिँ मानौँ 60 वर्षको होला, 70 वर्षको होला, तर उसले चाहिँ नवीन विचार दिन सक्छ, क्रिएटिभ छ, सङ्घर्षशील छ, डाइनामिक छ, तपाईँको चाहिँ नि निरन्तर चाहिँ नि तपाईँको सक्रिय छ भन्दाखेरि त त्यो एउटा चाहिँ नि 22 वर्षको चाहिँ त्यो डगिस्ट युवाभन्दा त तिनी बढी इफेक्टिभ भयो नि त। त्यस कारणले चाहिँ हामीले रूपान्तरणमा अनुभव पनि चाहिन्छ। त्यसैले हामीले अनुभव र यङ इनर्जीलाई चाहिँ राइट ब्लेन्डमा लिएर जानुपर्छ भन्ने मेरो दर्शन हो त्यो।
होइन, तपाईँ व्यक्तिगत हो, पार्टीगत रूपमा रियलाइजेसन भएर त्यो हुनेवाला छ कि छैन भने के
मैले होइन मेरो यस्तो होइन हुनै परेन। म पार्टी भनेको हामी जस्तै मान्छेहरूको पार्टी हो नि त। त्यो पार्टीमा मैले एउटा लाइन लिएपछि त त्यसले त एउटा कोर्स त कम्प्लिट गर्छ नि त। सो पार्टी भनेको त हामी जस्तै अमूर्त होइन नि।
भनेको अब चाहिँ युवाहरूलाई स्थान दिएर रूपान्तरित खालको पार्टी बन्छ भन्ने हो तपाईँहरूलाई?
निश्चित रूपले भन्छ जनता समाजवादी पार्टी नेपालमा तपाईँको एकदम रेकर्ड छ, राख्नुहोस् रेकर्ड होइन, एकदमै स्ट्रङ सङ्घर्षशील धारको पार्टी बनाउँछौँ हामी, प्रोडक्टिभ पार्टी बनाउँछौँ हामी, ह्युमन रिसोर्स बेस्ड पार्टी बनाउँछौँ हामी।
रेकर्ड छ है सर?
यो समाज, यो देशको चाहिँ नि, यो समाज, यो
जनताले विश्वास गर्ने, विशेष गरेर मधेसमा विश्वास गर्ने।
मधेस होइन, मैले मधेस मात्रै होइन, मधेस मात्रै होइन, पुरा देशमा विश्वास गर्ने पार्टी बनाउँदैछौँ हामी।
ए ओके,
हिमाल पहाड मधेसमा सशक्त रूपमा जाने वैकल्पिक लोकतान्त्रिक समाजवादी पार्टी निर्माण गर्ने हाम्रो ध्येय हो। त्यस कारणले हामी त्यतातिर काम गर्दैछौँ र त्यसमा धन्यवाद हजुर, धन्यवाद हजुर।
शुभकामना शुभेच्छा। पार्टीको बारेमा यति मात्रै कुरा गरेँ। अब जे जे भयो भयो, अहिलेको सरकार करिब करिब दुई तिहाईको छ, यो सरकारको बारेमा केही भन्नु छ?
यस्तो छ, अब यो 100 दिन हामीले कमेन्टहरू नगरौँ भन्ने एउटा नर्मल बुझाइ छ। आज तपाईँसँग कुरा गर्दै गर्दाखेरि सरकारको चाहिँ मलाई लाग्छ 62-63 दिन चाहिँ भयो काम गरेको। त्यस हिसाबले सरकारले शुभकामना छ, उहाँहरूमा इनर्जी देखिन्छ, केही गरौँ भन्ने चाहिँ नि त्यो हुटुटी देखिन्छ, इनर्जी देखिन्छ, महत्त्वाकाङ्क्षी पनि हुनुहुन्छ हाम्रो सम्मान्य प्रधानमन्त्री लगायतको टिम।
हुटुटी।
तर त्यो काम गर्दाखेरि ढङ्ग नपुगेको चाहिँ नि मैले अनुभव गरिराखेको छु। प्रक्रिया पुर्याउन सकिराख्नु भएको छैन, एकपछि अर्को निर्णय गर्नुहुन्छ र निर्णयहरू गर्दै गर्दाखेरि कार्यान्वयनमा जब जान्छ त्यसपछि चाहिँ सरकार पछि हट्नुपर्ने परिस्थिति छ। उहाँहरूलाई फिड गर्ने जुन एउटा अनुभवी इन्टेलेक्चुअलको चाहिँ नि त्यो टिम हुनुपर्छ, त्यो टिमले चाहिँ नि फिडिङ गरेपछि न सरकारले कार्यान्वयन गर्छ, एक्जिक्युट गर्छ। सो त्यो नीतिमा, अनुसन्धानमा र तपाईँको व्यथितिहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने कुरा र त्यसलाई चाहिँ चिरेर चाहिँ सङ्लो बनाउने कुरा, नयाँ खराबलाई प्रतिस्थापन गरेर नयाँ राख्ने सवालमा चाहिँ उहाँहरूको चाहिँ गृह कार्य पुगेको छैन, ढङ्ग पनि पुगेको छैन।
त्यसो भए मलाई तपाईँहरूले भन्नुभयो 100 दिनका लागि चाहिँ शुभकामना छ, 62-63 दिन सरकार बनेको 62-63 दिन भयो।
सही कुरो, सही कुरा हो, सही कुरा हो, सही कुरो, सही कुरो।
डे वानदेखि 62-63 दिनसम्म आउँदाखेरि सरकार गतिशील देख्नुहुन्छ कि सरकार पूर्वाग्रही देख्नुहुन्छ कि सरकार आफ्नो लयमा हिँडेको देख्नुहुन्छ कि आफ्नो स्वार्थमा हिँडेको देख्नुहुन्छ?
होइन, सरकार एउटा कुरा त के छ भने सरकार लोकतान्त्रिक प्रक्रियालाई सङ्कुचन गर्दैछ। लोकतन्त्र भनेको प्रक्रिया पनि हो, लोकतन्त्र भनेको पद्धति पनि हो, लोकतन्त्र भनेको सोलिडारिटी पनि हो, लोकतन्त्र भनेको पारदर्शी पनि हो, लोकतन्त्र भनेको चाहिँ जनताप्रतिको चाहिँ जिम्मेवारीपन पनि हो। यी सबै कुरामा सम्मान्य प्रधानमन्त्रीजीबाटै त्रुटि भइराखेको छ। नम्बर एक, उहाँको अपारदर्शी जीवनशैली, उहाँले संसदलाई चाहिँ महत्त्वहीन बनाइदिनु भएको छ। त्यो सबै हेर्दाखेरि चाहिँ नियन्त्रित होइन, नगएर पनि, नबोलेर पनि र बोलेर असान्दर्भिक कुरा बोलिदिएर पनि,
नगएर कि नबोलेर कि बोलेर? ओके, आउँछु म त्यसमा।
त्यस कारणले एउटा त्यहाँ चाहिँ नि मैले समस्या देख्दैछु। प्रधानमन्त्रीलाई चाहिँ नि नागरिकले चाहिँ देख्न खोज्छ, भेट्न खोज्छ, किन यो त पारदर्शी लोकतन्त्र भनेकै पारदर्शिता हो। त्यहाँ चाहिँ नि उहाँको त्यो गतिविधिहरूबाट चाहिँ नि उहाँ आफै चाहिँ नि सङ्कुचनमा पारिराख्नु भएको छ। प्रेस जगत नियन्त्रित छ, सामाजिक सञ्जाल नियन्त्रित छ अघोषित रूपमा। उहाँ चाहिँ पूर्वाग्रही त किन हुनुभयो भने पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व चाहिँ नि एकदम ओहदामा बसिसकेको व्यक्तित्वहरू, नागरिक समाज, व्यापारीहरू, यी यावत व्यक्तिहरूलाई चाहिँ जुन ढङ्गले समात्दै थुन्दै राति चाहिँ घेराबन्दी गर्दै जुन किसिमको क्रियाकलाप गर्नुभयो र जसरी न्यायिक प्रक्रियाबाट उनीहरू सबै उन्मुक्ति पाए, अपवाद बाहेक सबै बाहिर आए, त्यो त प्रतिशोधै हो नि त। त्यो प्रतिशोध पनि हो र यो आलाका चाहिँ ठिटा ठिटीहरूले खेल्ने खेल, भाँडाकुटीको खेल जस्तै भयो कि हो। मैले त्यो समात्नु हुँदैन,
भनेको सत्ता सञ्चालन गर्न जानेनन्।
त्यो त देखिन्छ नि त। जानेको भए त त्यो यस्तो नि सर, राज्यले मलाई समात्न खोज्यो भने त जतिखेर पनि समात्न सक्छ नि। राज्यमा त्यो अधीर किन? अहिले यही मिनटमा 9:30 मिनटमै समात्नुपर्छ भने किन? 4 बजे समाते पनि भयो, भोलिपल्ट समाते पनि भयो। त्यसको त किन त्यो त राज्य निर्माणमा आज बालेन्द्रजी जुन कुर्सीमा हुनुहुन्छ त्यो कुर्सीमा त रजगज गरिसकेको व्यक्तिहरू हो नि त तिनीहरू, जसलाई उहाँहरूले चाहिँ त्यो किसिमको चाहिँ गर्नुभयो। भोलि त्यो मुलुक छोडेर जाने मान्छेहरू त होइन, उनी छोडेर गए पनि कहाँ जान्छ? एउटा देशले खोज्यो भने त मान्छे आइहाल्छ। र फेरि जसलाई समात्नुपर्ने त्यसलाई कहाँ समातिराख्नु भएको छ? जीवी राईको खोजी भइराखेको छ, कहाँ छ जीवी राई? 2, 4, 5 करोडमा चाहिँ नि त्यो लाग्ने चाहिँ एकल महिलालाई समातेर ल्याउने र तपाईँको जसमाथि चाहिँ अरबौँको चाहिँ नि त्यो चलखेल छ त्यो चाहिँ अहिलेसम्म भेट्न सकिराख्नु भएको छैन सामान्य प्रधानमन्त्रीजीले भन्दाखेरि त यो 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 चाहिँ तपाईँको चाहिँ के हो यो? यसलाई प्रतिशोध नभन्ने भने के भन्ने? यसलाई ढङ्ग नपुगेको भन्नु भने के भन्ने? भन्दाखेरि त मान्छेले कानुनी राज्य हो नि त, कानुनी राज्यमा गल्ती हुन्छ, सुनवाई हुनु पर्यो, जसलाई तपाईँ हामीले अभियोग लगाउँछ त्यसले पनि आफ्नो कुरा भन्न पाउनु पर्यो। त्यसपछि मलाई मन लाग्यो यसलाई 30 वर्ष जेल हालिदियो भन्न पाइँदैन नि। त्यो कानुनमा कति गल्ती गरेको छ, कति सजाय हो, त्यो सजाय उसलाई दिने हो नि त।
ओके, भनेको त्यहाँ
त्यहाँनिर त क्षति छ नि त तपाईँको, होइन? एउटा हिँड्छ तपाईँको चाहिँ मन्त्रालयमा म भात पकाएर खान्छु भन्छ, अर्को हिँड्छ म चाहिँ मन्त्रालयमा सुत्छु भन्छ, अर्को हिँड्छ भन्छ म चाहिँ कसैसँग बोल्दिनँ, अर्को हिँड्छ भन्छ मेरो श्रीमतीलाई यो गरिदिने। अनि यो लोकतन्त्र हो त? यसैको लागि हामीले जनप्रतिनिधि चुनेको हो त?
खैर ठिक छ। त्यसो भए प्रधानमन्त्री कहिलेकाहीँ नबोलेर, कहिलेकाहीँ आउँदै नआएर, कहिलेकाहीँ बोलेर, तपाईँले भन्नुभयो आला काँचो केटाकेटीपन पनि देखियो, भनेको लोकतन्त्र नबुझेर अथवा सत्ता सञ्चालन नबुझेर।
अनि उहाँहरूले प्रक्रियामाथि प्रहार गरिराख्नु भएको छ।
ओके, त्यसो भए प्रधानमन्त्री पछिल्लो अभिव्यक्तिलाई लिएर निकै चर्चा भइराखेको छ। प्रधानमन्त्रीले अस्ति सांसदहरूको प्रश्नको जवाफ दिनुभयो र बिचमा उहाँले भन्नुभयो कि भारतले सीमा मिचेको मात्र होइन, नेपालले पनि सीमा मिचेको रहेछ। म प्रधानमन्त्री भइसकेपछि मैले थाहा पाएँ, अचम्म पर्यो, मलाई पनि अचम्म लाग्यो, नेपालले पनि सीमा मिचेको रहेछ, जमिन मिचेको रहेछ भारतको। यो विषयमा जुन सडकदेखि सदन तातिएको अवस्था छ, यसलाई तपाईँहरूको बुझाइ के छ?
अनि प्रधानमन्त्रीजीको अभिव्यक्ति चाहिँ हास्यास्पद हो। उहाँ गम्भीर हुनुपर्छ, उहाँ देशको प्रधानमन्त्री हो, सामान्य प्रधानमन्त्रीजी। त्यस कारणले उहाँले यो भन्दै गर्दाखेरि उहाँ प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ भनेर भन्नुभयो। अनि उहाँले कसले भन्यो त? खास गरिकन हाम्रो अत्यन्तै घनिष्ठ छिमेकी मुलुक भारतको चाहिँ कुरा उहाँले गर्नुभएको छ। भारत सरकारले यो कुरो भनेको हो कि? भारत सरकारको कुनै प्रेस नोट त्यस्तो आएको हो कि? भारत सरकारले हाम्रो सरकारले खबर गरेको हो कि भन्दाखेरि त्यो कूटनीतिक नियोग आयोगले हामीले हाम्रो प्रधानमन्त्रीले जानकारी दिएको हो कि? त्यो चाहिँ दिएको छैन, त्यो चाहिँ भनेको छैन, त्यो चाहिँ कहीँ उहाँले त्यो कुरा प्रस्ताव देखाउनु भएन। अर्कोतिर मैले प्रधानमन्त्री भइसकेपछि मैले थाहा पाएँ भन्दाखेरि हाम्रो देशको चाहिँ रिपोर्ट प्रतिवेदन उहाँले हाम्रो कुनै निकायले उहाँले जानकारी गराएको हो कि भन्दाखेरि त्यो पनि उहाँसँग छैन, त्यो पनि उहाँले भन्न सक्नु भएको छैन। त्यस कारणले कूटनीति भन्ने कुरा चाहिँ चिया पसलमा, पान पसलमा, टेम्पू ट्याक्सीमा गफ गर्ने विषय होइन। कूटनीति क्षेत्र एकदम गम्भीर र एकदमै तपाईँको चाहिँ
प्रधानमन्त्रीले गलतै बोल्नुभयो
होइन असान्दर्भिक चिज बोल्नुभयो उहाँ, होइन।
होइन? त्यो बोलेका आधारमा जुन एक्सनहरू भइराखेका छन् नि, रियाक्सनहरू भइराखेका छन् नि,
होइन, यस्तो छ, मैले के भन्छु भने प्रधानमन्त्रीजीसँग न्यूनतम चाहिँ कूटनीतिक ज्ञानको चाहिँ नि अभाव देखियो, अथवा उहाँले चाहिँ नि यति धेरै क्याजुअल भइदिनु भयो कि त्यो साथी सर्कलमा पनि खास बोल्न नहुने विषय हो। किन भन्दाखेरि हाम्रो
प्रधानमन्त्रीले त्यस्तो के कुरा बोल्नुभयो?
होइन, मैले तपाईँलाई के भन्छु भने जस्तै असंलग्न परराष्ट्र नीति हाम्रो सिद्धान्त हो। नेपालले आजसम्म कुनै पनि मुलुकको एक इन्ची त्यो सियोको नोख बराबरको जग्गा भूमि कसैको लिएको छैन। अब त्यो मिच्ने कुरा रोस्टमबाट देशको प्रमुख व्यक्ति सामान्य प्रधानमन्त्रीले बोलिदिएपछि त के हुन्छ भने यो त एक हिसाबले भन्यो भने त तपाईँको चाहिँ नि यो मखलेल हुने कुरा भयो। ए हामी त मिच्न सक्ने क्षमताको रहेछौँ, विस्तारवादलाई अधिनायकवादलाई हामीले जहिले पनि अन्तर्राष्ट्रिय मञ्चबाट चाहिँ नि विरोध गर्दै आएको चाहिँ नि देश हो हाम्रो देश नेपाल। अन्तर्राष्ट्रिय मञ्चबाट यो चाहिँ गम्भीर विषय मैले तपाईँलाई भन्दैछु।
अब अर्कोतिर तपाईँ नै विस्तारवाद चाहिँ नि भयो भन्ने कुरा त देखिन्छ। अब देशको प्रमुखले भनिदिएपछि त्यो विस्तारवादको त त्यो त्यहाँ हामीले लाग्छ त्यो लेबल्ड। अब त्यो चाहिँ हाम्रो विदेश नीति कूटनीतिक चाहिँ त्यो नीतिको विपरीत हो, त्यो गर्नै मिल्दैन। नेपालको त्यस्तो त्यो नीति नै छैन, परराष्ट्र नीति नै छैन। अनि उहाँले त्यस हिसाबले पनि उहाँबाट चाहिँ त्यो फल्ट भएको हो। हेर्नुहोस्,
वाक्यमा फल्ट भएको हो कि पुरै सेन्टेन्समा फल्ट भएको हो, मलाई बताउनुहोस् त।
होइन उहाँको सेन्टेन्स चाहिँ
प्रधानमन्त्रीले बोलेको आधारमा त्यो त तपाईँहरूले पनि सुन्नु भएको छ, भनेको प्रधानमन्त्रीले के बोल्नुभयो, गलत बोल्नुभयो कि सही बोल्नुभयो त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ।
सुनेको छु,
तर जुन नेपालले पनि भारतको केही भागमा अतिक्रमण गरेको रहेछ भनेर उहाँ बोलेको आधारमा यसलाई दुवै देश बसेर समाधान गर्नुपर्छ भनेका वाक्यांशलाई छोडेर अतिक्रमण गरेको रहेछ भन्ने वाक्यांशलाई मात्रै आधार मानेर जुन किसिमको गतिविधि भइराखेको छ, यो सही कि गलत भन्न खोजे मैले?
होइन यस्तो होइन, मैले तपाईँलाई एउटा कुरा भन्छु। हेर्नुहोस्, लोकतन्त्रमा जनताको प्रतिनिधि भइसकेपछि प्रधानमन्त्री, मन्त्री जोसुकै तपाईँ हामी भइसकेपछि आफूले कुनै ल्याप्सेस भयो, आफूबाट गलती भयो भने त्यसलाई जति सक्दो छिटो स्वीकार गर्नुभयो त्यति सहजता हुन्छ। प्रधानमन्त्रीजीले कूटनीतिक मर्यादा विपरीत, पदीय मर्यादा विपरीत यो चाहिँ उहाँको सेन्टेन्स आएको हो। उहाँ चाहिँ यो बोल्नु हुँदैन थियो, त्यो सेन्टेन्सै उहाँको आपत्तिजनक छ। यो बोल्नै नहुने चिज छ। उहाँले किन बोल्नु पर्यो यो चिज? यो बोल्नुको कुनै औचित्य छैन, यसको कुनै आवश्यकता छैन। त्यति बेलामा उहाँले बोल्नुभयो, अझ हात उठाएर म पनि बोल्छु, स्कुलमा विद्यार्थीले भन्छ नि म्याम म्याम म पनि उत्तर दिन्छु भने जस्तै कहिले नबोल्ने प्रधानमन्त्री त्यो दिन किन उहाँलाई यति आतुरी थियो? फेरि यो प्रसङ्गै नभएको विषय चाहिँ उहाँले बोल्नुपर्ने के जरुरी थियो? त्यस कारणले उहाँले बोल्नुभयो। मेरो चाहिँ सुझाव के रहन्छ भने संसद भनेको सबैको हो। प्रधानमन्त्रीजीको पार्टी ठुलो पार्टी छ, अन्य पार्टीहरू त्यहाँ हुनुहुन्छ, सबै साथीहरूले प्रश्न उठाइराख्नु भएको छ, नागरिक स्तरमा पनि यो बहस जारी छ। हामीले गर्दै नगरेको गल्तीको भारी बोकाइदिने 3 करोड नागरिकलाई त्यो हामीले यस्तो गऱ्यौँ भनेर त्यो त तपाईँको वाहियात कुरा हो। हेर्नुहोस् त्यहाँ। त्यस कारणले प्रधानमन्त्रीजीसँग, सम्मान्य प्रधानमन्त्रीजीसँग मेरो अनुरोध के रहन्छ भने तपाईँ जति सक्दो छिटो यो मैले गरेको चाहिँ नि ल्याप्सेस हो, यसलाई संसदको चाहिँ रेकर्डबाट हटाइदिनुहोस् भनेर चाहिँ भनिदिनु पर्यो।
पार्टीले त सिधै भन्यो त प्रधानमन्त्रीले सही बोल्नु भएको छ, जे बोल्नु भएको छ।
यस्तो छ नि, अब त्यो उहाँको पार्टीले त्यसो भए त अरूले गरेको पनि त ठिकै हो नि त। अरूले
त्यसो भए एउटा कुरा, राजनीतिमा राजनीति सत्ता सञ्चालन गर्दा तपाईँले असंलग्न परराष्ट्र नीतिको कुरा गर्नुभयो, एक इन्चीको कुरा पनि गर्नुभयो, तर कूटनीति भनेको शतरञ्जको खेलभन्दा पनि जटिल राजनीतिक रणनीतिक खेल हो कि होइन?
अर्को कुरा हेर्नुहोस्, उहाँले सही कुरा हो तपाईँ होइन, नेपालले अधिनायकवाद होइन, नेपालले अधिनायक अनि यो कुन रणनीति खेल हो? यसको मतलब चाहिँ जसले हामीले पनि मिच्यो, हाम्रो जति मिचेको छ राम्रै गर्यो, तिमीले तिम्रो त्यो भूमि भयो, तिमी खुसीले बस भने हो त यो। तपाईँले भने कुटनीति यही हो, शतरञ्जको खेल यही हो। अहिले हाम्रो नक्सा चाहिँ पात्रिँदै गएको छ भनेपछि ठिक हो त यो? तपाईँले मलाई बुझाउन खोजेको यो हो? हाम्रो नक्सा पात्रिँदै गएको छ ठिक हो, तिमीले लियो राम्रै गर्यो भन्न खोजे हो त सामान्य प्रधानमन्त्रीले? प्रधानमन्त्री देशभन्दा ठुलो हो, प्रधानमन्त्री चाहिँ नि मुलुकभन्दा उहाँ माथि हुनुहुन्छ।
35 वर्षदेखि
सुन्नुहोस् न मेरो कुरा, प्रधानमन्त्री मुलुकभन्दा माथि हुनुहुन्छ, संविधानभन्दा माथि हुनुहुन्छ उहाँ, उहाँको त्यो अधिकार हो। ठुलो पार्टी भयो भनेपछि उहाँले त्यो भन्ने अधिकार छ। त्यस कारणले यस्तो केटाकेटीको खेल जस्तो भयो। त्यसैले सम्मान्य प्रधानमन्त्रीजीले यो गम्भीरतालाई बुझेर मबाट यो त्रुटि भएको हो, संसदबाट त्यो रेकर्ड हटाइदिनुहोस् होइन भनेर संसदमा उहाँ आएर फेरि बोल्नुपर्छ। त्यो भएपछि सहजताले जान्छ।
तर एउटा कुरा सीमा विवादको विषयमा कालापानी लिपिया पर्खनुहोस् न, पर्खनुहोस्, कालापानी लिम्पियाधुरा लिपुलेख 1950 को सन्धि पुनरावलोकनका लागि इपिजी प्रतिवेदन भयो।
हेर्नु, यो सीमा विवाद होइन। सुन्नुहोस् न तपाईँ अन्य मतलब
भारतले बुझ्न मानिराखेको अवस्था छैन। हाम्रा सन्धि सम्झौताहरूको विषयमा पुनर्विचार गर्ने विषय छैन। प्रधानमन्त्रीले बोलेको कुरा मैले अघि भने शतरञ्जको कुरा, राजनीतिमा जब तपाईलाई एकै नास तपाईलाई चोर चोर भनियो भने साथी साथीमा पर्खनुहोस् न, पर्खनुहोस् न, नै नै म गलत छु भने गलत हुनुहुन्छ नारायणजी भनिदिनुहोस्।
तपाईँले गलत कुरा उठाउँदैन होइन, तपाईँले गलत कुरा उठाउँदैन।
एक नासै एउटाले मात्रै सीमा मिचिराखेको छ, अतिक्रमण गरिराखेको छ भन्दै गर्दाखेरि अहिलेसम्म टेबल टक भएको अवस्था छैन। प्रतिवेदनका लागि छलफल भयो, त्यो प्रतिवेदन बुझिएको अवस्था छैन। यो अहिलेदेखिको विवाद होइन, विगत लामो समयदेखिको नेपाल र भारत बीचको सीमा विवाद छ, अतिक्रमणको विवाद। यसलाई सुल्झाउनको लागि एकतर्फी रूपमा हाम्रो मात्रै मिचियो भन्दै गर्दाखेरि प्रधानमन्त्रीले हामीले पनि मिचेका रहेछौँ, यसलाई छलफल गरेर समाधान गर्नुपर्छ, इतिहासविद सीमाविदहरू सबै बसेर छलफल गर्नुपर्छ भन्दाखेरि प्रधानमन्त्री कहाँनिर चुक्नुभयो र यो अवस्था आयो?
अनि त सुन्नुहोस् न, तपाईँ कहाँनिर सुन्नुभयो कि उहाँले चाहिँ छलफल गर्नुपर्छ, सीमाविद बस्नुपर्छ, हामी सबै बस्नुलाई छलफल गरौँ भनेर बोलेको त मैले सुनेको छैन संसदमा। तपाईँ कहाँनिर सुन्नुभयो? एउटा कुरा, नम्बर 1। नम्बर 2, भारतले आजसम्म नेपालले मेरो भूमि मिच्यो भनेर चाहिँ भनेको मैले सुनेको छैन। नम्बर 2। नम्बर 3, तपाईँले बुझ्नुपर्ने कुरा नम्बर 3, जुन विषयहरू तपाईँले उठाइराख्नु भएको छ, भारतसँग नेपाल वारमा छ, युद्धमा छ। कहिले नेपालको भारतसँग वार भएको छ, युद्ध भएको छ? दुइटै देशको कूटनीतिक निकाय सक्रिय छ, दुइटै देशको कर्मचारी तन्त्र सक्रिय छ, दुइटै देशको सुरक्षा निकाय सक्रिय छ, दुइटै देशको प्रधानमन्त्री प्रधानमन्त्री लेभलमा संवाद भइराखेको छ, दुइटै देशको यति सुमधुर सम्बन्ध छ भन्दाखेरि तपाईँले जुन कुरो टेबलमा बसेर निप्ट्याउनु पर्ने कुरा, कानमा बोलेर निप्ट्याउनु पर्ने कुरा लगेर तपाईँले त्यो चिया पसल, तपाईँको चाहिँ पान पसलको चाहिँ सब्जेक्ट म्याटर बनाइदिएपछि अझ हुँदाहुँदै प्रधानमन्त्रीजीले अब यो विषयको लागि चाहिँ त्यो तेस्रो मुलुकलाई गुहार्ने कुरा उहाँले चाहिँ यो के भन्न खोज्नुभएको हो? जब तपाईँको दुईटा देशबिचको सम्बन्ध बिग्रिएको हुन्छ, वारमा बिचमा होइन, मलाई बिचमा कमेन्ट गर्नुहोस् न, वारमा छ, जब चाहिँ संवाद छैन, कूटनीतिक निकाय नियोगहरू आयोगहरू बन्द भएको छ, एकअर्कालाई चाहिँ टेरेको छैन, त्यस्तो सन्दर्भमा यस्तो चाहिँ मान्छेले परिकल्पना गर्न सक्छ कुनै पनि हेड अफ the स्टेटले।
भारतको प्रतिक्रिया आयो नि।
तर भारतसँग त हाम्रो त्यो छैन। अर्को कुरा तपाईँको 98% भारत सरकारकै तपाईँको चाहिँ त्यो आइसक्यो उहाँहरूको चाहिँ प्रतिक्रिया।
भनिसक्नु भएको छ, दुई देश बीचको कुरालाई तेस्रो देशलाई ल्याउन आवश्यक छैन।
मैले होइन सुन्नुहोस् न, मैले होइन मैले भन्दैछु तपाईँलाई, त्यो त्यत्रो ठुलो शक्ति राष्ट्र हो भारत, उसले भन्दैछ कि त्यो के जरुरी छ त्यसमा, हामी दुवैजना संवादमा छ, दुइटै देशको सुमधुर सम्बन्ध छ, 98% सीमाहरूको कामहरू हामीले टुङ्ग्याएको छौँ, सहमतिमा टुङ्गिएको छ, काहीँ केही विवाद छैन। सुस्ता एउटा ठाउँ छ, लिम्पिया लिपुलेक, लिम्पियाधुरा, कालापानीको चाहिँ नि दुईटा पोइन्ट छ जहाँनिर चाहिँ हाम्रो यो चाहिँ नि सल्टिएको छैन भन्ने कुरो भारतले पनि स्वीकार गरेको छ, हामीले पनि स्वीकार गरेको छौँ। पूर्व प्रधानमन्त्रीजीहरू चाहिँ नि भारत भ्रमणमा जाँदाखेरि पनि त्यो कुरो स्वीकारिएको छ भने 98% भूमिमा कुनै समस्या छैन, कुनै त्यो 10 गजाको विवाद छैन। हेर्नुहोस्, म बोर्डरमा बस्ने मान्छे हो। म नेपाल र भारतको सम्बन्ध कस्तो छ भने धेरै काठमाडौँमा बसोबास गर्ने नागरिकहरू उहाँहरू जानुभएको छैन भने उहाँहरूलाई मैले सायद सहयोग पुग्ला यसले।
थाहा छैन उहाँहरूलाई।
हाम्रो त कस्तो स्थिति छ भने नि, एउटा लाइन खिच्यो, अब मान्छे चाहिँ नागरिक नेपालको छ, उसको 2, 4, 5, 10 बिघा जग्गा भारतमा छ, भारतको नागरिकको पनि 2, 4, 5 बिघा 10 कट्ठा 5 कट्ठा जग्गा चाहिँ नि तपाईँको नेपालमा छ, 10 गजा छ, त्यहाँ पुलिस प्रहरी प्रशासन बीएसएफ पनि त पहिले कहाँ थियो र अहिले आएर न बीएसएफ बस्न थाल्यो।
नेपालमा छ।
अनि त्यो 10 गजा गोलो जुन त्यो स्तम्भ बनाएको हुन्छ, त्यो स्तम्भको वरिपरि पनि खेती हुन्छ भने त्यो सब दुइटै पक्षले गर्छ, धान रोप्छ, गहुँ रोप्छ, उखु रोप्छ, त्यो चाहिँ विवादको विषय नै छैन।
धान रोप्छन् होइन?
किन सम्बन्ध यति घनिष्ठ छ, यति तपाईँको चाहिँ नि आत्मीयता छ कि त्यहाँनिर चाहिँ त्यो लियो दियो भन्ने नै छैन। त्यहाँनिर एउटा सीमा छ, ठिकै छ, त्यो सीमा छ, 10 गजा खाली गराउनु पर्ने भन्यो भने त त्यो हाम्रोतिर पनि खाली गर्नुपर्ने हुन्छ, उहाँकोतिर पनि खाली गर्नुपर्ने हुन्छ। त्यो परिस्थिति त्यहाँ छैन। हेर्नुहोस्, त्यहाँ फेरि बिहाबारीको सम्बन्ध पनि छ, भाषा मिल्छ, संस्कृति मिल्छ, हाट बजार एउटै हो, सिनेमा हेर्न जाने एकै ठाउँमा हो, पान खान जाने एकै ठाउँमा हो भन्दाखेरि त्यस्तो किसिमको सम्बन्ध भएको मुलुकको बिचमा हेड अफ the स्टेटले यस्तो चिजहरू बोलिदिँदाखेरि त हामी पछाडि पर्छौँ, हामी कमजोर स्तरमा।
भनेको तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, जनतालाई अप्ठ्यारो हुन्छ।
तपाईँ होइन, सरहदमा बस्ने यस्तो नि जनतालाई त अप्ठ्यारो हुन्छ नि नारायणजी।
भनेको प्रधानमन्त्रीको इन्टेन्सन के हो त त्यसो भए, के लाग्छ?
जब अनि प्रधानमन्त्रीजीले गृह कार्य नगरिकन उहाँले चाहिँ नि त्यो क्याजुअली अप्रोच गर्नुभयो, उहाँले चाहिँ नि त्यो चिप्लिनुभयो, उहाँले चाहिँ नि त्यो अध्ययन पनि अलिक पुगेन होइन। अब त्यो थर्ड मुलुकलाई आर्बिट्रेसनको रूपमा लिएर आउने भन्दाखेरि त यो त झन् आपत्तिजनक विषय भयो। हेर्नुहोस् त्यो
भनेको यो प्रधानमन्त्रीको कमजोरी हो अथवा शक्ति हो, के कसरी व्याख्या गरौँ?
अब यसलाई कसरी शक्ति भन्छ, उहाँको शक्ति हेर्नुहोस् न, जेलेन्स्कीले खुबै शक्ति देखायो आज त्यहाँको नागरिकले गएर सोध्नुहोस् न, यो शक्ति हो कि तिम्रो कमजोरी हो भनेर सोध्न जानुहोस् न, यो कस्तो शक्ति हो? यो शक्ति त तथ्यले लिएर आउँछ नि, शक्ति त प्रमाणले लिएर आउँछ नि, शक्ति त प्रक्रियाले लिएर आउँछ नि, शक्ति त तपाईँको गम्भीरताले लिएर आउँछ नि, शक्ति त तपाईँले ठोस रूपले प्रस्तुत गर्ने कुराले लिएर आउँछ नि। भारतसँग हाम्रो संवादै भएको छैन, त्यस विषयमा उहाँले चर्चै गर्नु भएको छैन।
त्यसो भए जब दुई देश बीच सीमा वार्ता हुन्छ तब दुवैले आफ्नो गल्ती स्वीकार गर्न तयार हुनुपर्छ कि पर्दैन?
होइन एक मिनट सुन्नुहोस् न, होइन गल्ती गरेको छ भने स्वीकार गर्ने, नेपालले के गल्ती गरेको छ, किन के गल्ती गरेको छ नेपालले स्वीकार गर्नु पर्यो गल्ती? तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? नेपालले केही गल्ती नै गरेको छैन,
हामीले त भनिरहेको हुन्छौँ त, हामी त सुनिराखेका हुन्छौँ।
अनि हामीले के गल्ती गरेको छ?
मैले बुझेदेखि सुनिराखेको छु, भारतले अतिक्रमण गर्यो भनेर भनेको भनै सुनिन्छ हामी।
ठिक छ नि त, अतिक्रमण होइन, यस्तो नि, भारतले अतिक्रमण गर्यो भनेको एउटा विशेष पोइन्ट मैले तपाईँलाई भने एउटा सुस्ताको केस हो। त्यो नदीको बहावले गर्दाखेरि चाहिँ तपाईँको त्यो बहाव चेन्ज हुन्छ, परिवर्तन हुन्छ। अर्को चाहिँ काली गण्डकी तपाईँको लिम्पियाधुरा लिपुलेखको सन्दर्भ हो। त्योभन्दा अन्य ठाउँमा त सुन्नु भएको छैन नि, त्योभन्दा अन्य ठाउँमा सुन्नु भएको छैन नि, त आइहाल्छ नि, त्यो त आउनै पर्यो नि।
कूटनीतिक नोट पनि आयो नि त सर यस बिचमा।
तपाईँले
पहिलाका सरकारहरूले सीमा विवादमा कूटनीतिक नोट पठाए कि पठाएनन् भन्ने एउटा प्रश्न हो, भारतले जवाफ दियो कि दिएन भन्ने अर्को प्रश्न हो, र वार्ता भयो कि भएन भन्ने, वार्ता कहाँ पुग्यो भन्ने अर्को प्रश्न हो।
किन पठाएन? अनि त्यो तपाईँले एउटा बुझ्नुपर्ने कुराहरू या त अध्ययन गर्नुहोस् यसमा, एउटा चाहिँ फरेन त्यो डिप्लोमेट्स होइन, मैले त होइन, सुन, यो होइन, यो अध्ययन होइन नि, यो अध्ययन होइन नि, यो त सूचना हो, तपाईँ यो अध्ययन होइन।
मैले हेरेरै बोलिराखेको छु सर, म त्यसै तपाईँलाई यो प्रश्न गरेको छु।
मैले तपाईँलाई के भन्दैछु भने एउटा या त हामीले फरेन डिप्लोमेसीको अलि अध्ययन डेप्थमा गरौँ, त्योसँग जान्ने साथीहरूले पनि बोलाउँ, किनभने त्यो मेरो पनि कप अफ टी होइन। म चाहिँ इन्ट्रेस्ट चाहिँ राख्छु, तर म त्यसमा अध्येता व्याख्याता चाहिँ होइन।
होइन, तर प्रधानमन्त्रीले बोलेको कुरा गलत भयो
त्यस कारणले मैले होइन सुन, अनि त्यो होइन, उहाँले असान्दर्भिक अप्रासङ्गिक हुँदै नभएको नेपालीले कहिले नगरेको काम चाहिँ उहाँले हामीले गऱ्यौँ भनेर त्यो खुसी हुनुपर्ने बोल्नुपर्ने जरुरी थिएन।
थिएन।
त्यस कारणले उहाँबाट त्यो ल्याप्सेस भयो। अर्को कुरा, बाहिरी शक्तिलाई लिएर आउने, नेपाल भारतको यति घनिष्ठ सम्बन्ध छ, हेड अफ the स्टेटको भिजिट हुन्छ तपाईँको प्रत्येक वर्ष 2 वर्षमा चाहिँ नि भारतकै प्रधानमन्त्री यति आइराख्नु भएको छ, हाम्रो साथीहरू जानुभएको छ, प्रधानमन्त्रीलाई पनि उहाँलाई पनि निम्तो छ, हरेक प्रधानमन्त्री जानुहुन्छ। यति घनिष्ठ सम्बन्ध भएको देशको बिचमा थर्ड मुलुकलाई गुहार्नुपर्ने त कुनै खाँचो छैन, त्यस्तो कुनै सिम्टम छैन। जुन हजुरले जुन प्रेस नोटहरू आउने जाने आदान प्रदान भन्नुभयो, त्यो त पहिले पनि भइराखेको थियो, अहिले पनि भइराखेको। जस्तै चिठी लेख्नु ठुलो विषय होइन, त्यो चिठीमा कन्टेन्ट के हो, तपाईँले त्यो कन्टेन्ट के को आधारमा लेख्नुभयो, अब त्यो कन्टेन्टको अनुसारले तपाईँलाई फेरि उत्तर दिइदिन्छ।
ओके।
जस्तै एउटा मैले तपाईँलाई स्मरणको लागि मैले भन्दैछु, योभन्दा अघिल्लो प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ चुच्चे नक्सा पास गराउनु भयो, ठिक छ, उहाँले संसदमा लिएर आउनुभयो। उहाँले कैयौँ पटक मैले टिभीमा बोलेर आर्टिकल लेखेर मेरो पार्टीले साथीहरूले धेरै देशभरिको धेरै मान्छेले चाहिँ के भन्यो भने एकतर्फी ढङ्गले यसरी चाहिँ नि त्यो अगाडि नबढौँ है, धेरै एकतर्फी ढङ्गले अगाडि बढिसकेपछि एउटा पोजिसन बनिसक्छ, पोजिसन बनिसकेपछि त्यसले संवादलाई चाहिँ नि रोकिदिन्छ, संवादहीनता बढाइदिन्छ। उहाँले मान्नु भएन, देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, ठुलो पार्टीको नेता हुनुहुन्थ्यो, उहाँले त्यो लिएर आउनुभयो। हाम्रो देशको सवालमा हामी सबै संसदभित्र रहेको सबै पार्टी एकाकार भयौँ। तर त्यसपछि करोडौँ रुपियाँ लगाएर छापिएको त्यो नक्सा, त्यो किताब, त्यो सबै त त्यो न विद्यालयमा गयो, न अध्ययन भयो, न अध्यापन भयो। र अहिले त्यो चुचे नक्सा चाहिँ नि हामीले सांसद मान्यजीहरू लोगो लगाएर हिँड्नुहुन्छ, हामीले चाहिँ नि त्यो अफिसहरूमा राखेको छौँ, घरमा राखेको छौँ। तर मैले उपभोग मात्रै होइन, मैले तपाईँलाई भन्दैछु भूमि त हामीले पाएनौँ भन्दाखेरि आफैले आफूले गरेको चाहिँ परिधिहरूले बन्धनहरूले बाँधिएपछि त डायलग त त्यहाँ कहाँ हुन्छ?
तर उपभोग छैन।
डायलग त त्यो निषेध हुन्छ। त्यो डायलग त जस्तै 36 पाङ्ग्रे ट्रकमा साइकल ठोक्यो होइन, गल्ती चाहिँ ट्रकवालाकै थियो, मृत्यु त साइकल चढ्नेको हुन्छ, अथवा साइकलकै मिस्टेक, त्यो साइकलले ठोकाइदियो, क्षति त त्यो साइकलवालाकै हुन्छ। सो मेरो भनाइ चाहिँ के भने अलिकति हामी यो सेन्सिटिभ विषय हो, यो चिया पसल पान पसलमा यो संवादले पुर्याउनु हुँदैन। यो दुईटै देशको बिचको राम्रो सम्बन्ध छ, कूटनीतिक क्षेत्रको साथीहरू मिलेर यसलाई डिप्लोमेटिक ढङ्गले, त्यस कारणले कूटनीति भने हो नि, डिप्लोमेटिक ढङ्गले त्यो देशले पनि त्यो मानेकै छ त, भारतले स्वीकार गरेको छ त, दुई ठाउँमा 98% सुल्झिएको छ, दुई ठाउँमा चाहिँ नि अन्डरस्ट्यान्डिङ भइराखेको छैन भने मानिसकेको खण्डमा एकतर्फी तपाईँ हामीले सबै काम गर्दै गइसकेपछि त आज केपी ओलीजी
यसले दुर्घटना निम्त्याउँछ। ओके, ठिक छ, ठिक छ, ओके, ठिक छ।
निम्ति आउँछ, म त्यति मात्रै बनायो।
अब त्यसो भए प्रधानमन्त्री बोल्नुभयो, संसद अहिले बन्द छ भनेको संसदमा बाहिर चाहिँ राजीनामा, संसदमा चाहिँ अब माफी मागेर त्यो रेकर्डबाट हटाएर बल्ल संसद चल्न दिन्छौँ भनेको अवस्था छ।
त्यो गम्भीर विषय उहाँले उठाउनु भएको छ, सम्पूर्ण नेपाली नागरिकले अपमान गर्नुभएको छ उहाँले। किनभने नेपालीले कसै नेपाली अधिनायकवाद होइन कि नेपालीले कसैको भूमि मिचेको छैन, मिच्ने विवेकै राख्दैन। किन मिच्ने मैले अर्काको भूमि, किन लिनु पऱ्यो अर्काको भूमि? नेपालको आफ्नै भूमि छ, त्यसैले आफूले जोगाउने, आफ्नो सोभरेन्टी जोगाउने हो। त्यस कारणले मैले कसैको केही लिएकै छैन, मैले लिएँ लिएँ भनेर खुसी हुनुपर्ने के जरुरी छ?
ओके, यही बिचमा रास्वपाका सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ। हिजो तपाईँ देख्नुभयो होला सामाजिक सञ्जालहरूमा। यो भ्रमणलाई तपाईँले कसरी बुझ्नु भएको छ? प्रधानमन्त्रीले यो भाषा बोल्नु र यही बिचमा सभापति भारत भ्रमणमा जानु, भाजपाको पार्टी कार्यालयमा जानु, आज प्रधानमन्त्रीसँग भेट गर्दै हुनुहुन्छ, यसलाई कसरी बुझौँ?
अनि यस्तो छ, सकारात्मक ढङ्गले लिनुपर्छ। किन भन्दाखेरि नेपालको एउटा ठुलो पार्टीको चाहिँ सभापति उहाँबाट भ्रमण आउँछ, भ्रमणको औपचारिक निमित्त आउँछ, उहाँ जानुभयो। भाजपा त यहाँ सरकारको प्रमुख हो नि त, पार्टीको पनि अतिथि बन्न मिल्छ, जानुभएको छ। उहाँले एकदम उच्च सम्मान चाहिँ नि उहाँहरूले दिइराख्नु भएको छ। त्यो चाहिँ नेपाल र नेपालीले दिएको सम्मानको रूपमा हामीले बुझ्नुपर्छ। प्रधानमन्त्रीले भेट्दै हुनुहुन्छ, यो पनि राम्रो कुरा हो, सुखद कुरा हो। यसमा पनि मैले भनेको अब यस्तो चिजहरू उहाँ भिजिटमै गइराख्दाखेरि, सबै भइराख्दाखेरि, पार्टीको सभापति हो भनिराख्दाखेरि चाहिँ सम्मान्य प्रधानमन्त्रीजी त्यही पार्टीको वरिष्ठ नेता हो भन्ने मैले सुनेको छु, बुझेको छु। यद्यपि उहाँ म राजसभाको नेता कहिले भन्नुभएको छैन। भन्दाखेरि त आफ्नै सभापतिले खुसुक्क चाहिँ नि एउटा चिया कफी खाएर लौ न है तपाईँ जाँदै हुनुहुन्छ, यो विषय त्यहाँ साथीहरूसँग राख्नुहोला, हाम्रो चाहिँ नि जसले हामीले होस्ट गरिराख्नु भएको छ भने पनि भइहाल्थ्यो, गुड जेस्चरमा हुन्थ्यो यो कुराहरू, त्यहाँ सन्देश पुग्थ्यो। अब यो उहाँहरूको आन्तरिक पार्टीको चाहिँ नि त्यो समीकरण केमिस्ट्रीलाई न्युट्रलाइज गर्नलाई एकअर्कालाई उछिन्ने पनि छ। अब त्यो सबै कुरा गर्नलाई उहाँले चाहिँ हठात यो बोलेको भने देखिन्छ। हेर्नुहोस्, यसको चाहिँ नि सिम्टम्स त्यति ठिक देखिँदैन। सभापति र वरिष्ठ नेता सामान्य प्रधानमन्त्री बिचमा चाहिँ नि त्यो लोयल्टी, रेसिप्रोसिटी, एकअर्काको फेथ, त्यो depth of faith, good faith, अझ अङ्ग्रेजीमा एउटा शब्द छ गुड फेथ, त्यो सबै होइन, त्यो सबै भएको भए सायद यसले अर्कै कोर्स लिन्थ्यो।
त्यो छैन भन्ने देखिन्छ।
त्यस कारणले यो चिजहरू आएको छ होइन। अब ठिकै छ, अब रेड कार्पेट उहाँले बिछ्याएको छ, सबै भएको छ। तर हामी चाहिँ के हुनुपर्छ भने हेर्नुहोस्, ठुलो शक्ति राष्ट्रहरूको सबै मित्र हुन्छ हेर्नुहोस् त्यहाँ, र परिस्थिति समय कालखण्ड अनुसारले उनले हरेक मित्रसँग केही न केही इङ्गेजमेन्टहरू गरिराखेको हुन्छ। त्यस कारणले मित्रता बढ्यो भनेर चाहिँ हामी धेरै फेरि चाहिँ त्यो मखलेल हुनेतिर गयौँ भने त्यो मित्रताले चाहिँ नि हामीलाई अप्ठ्यारो पार्न सक्छ, अति सर्वत्र वर्जयेत भन्छ। त्यस कारणले उहाँहरू पनि अलि सेन्सिटिभ भएर गम्भीर भएर यो विषयहरूलाई उठाउनुपर्छ। तर दुइटै छिमेकी मुलुक जति धेरै इङ्गेज भयो, जति धेरै तपाईँको चाहिँ इन्भल्भमेन्ट बढ्यो, इङ्गेजमेन्ट बढ्यो, त्यति चाहिँ नि राम्रो हुन्छ ट्रेडको लागि, व्यापारको लागि, दोतरी सम्बन्धको लागि, यी ससानो विवादहरू टुङ्ग्याउनको लागि। त्यसैले यसलाई हामीले सकारात्मकै रूपमा लियौँ। सभापति फर्केपछि उहाँले भन्नु होला नि त नेपाली नागरिकलाई मैले के के गरेर आएँ हो।
ओके, त्यसपछि कुरा गरौँला होइन। त्यसो भए अब अर्को कुरा, सरकारले बजेट ल्यायो, छलफल भएको छैन, प्रधानमन्त्रीको विषयलाई लिएर केन्द्रित भएको छ संसद, बजेटमाथि छलफल भएको अवस्था छैन। मधेसमा पनि त्यही छ। भनेको यो समग्रतामा हेर्दाखेरि चाहिँ बजेट कस्तो लागेको छ? यो बजेट तपाईलाई पपुलारिटीको लागेको छ कि रियालिटीको लागेको छ?
होइन, यो बजेट चाहिँ तपाईँको शब्द जाल यताउति हेर्दाखेरि तपाईँको केही पोलिसी डिपार्चरमा चाहिँ यो राम्रो छ, ट्याक्सेसहरूलाई कन्सोलिडेट गर्नुभएको छ। केही चाहिँ नि त्यो त्रुटिपूर्णहरू थियो, प्रक्रियागत चाहिँ नि अलिक झमेलाहरू थियो, त्यसलाई चाहिँ नि अलिकति एक ठाउँ मिनिमाइज गरिएको छ, त्यो हिसाबले यो राम्रो हो।
मिनिमाइज गर्नु।
लोवर मिडल क्लास, मिडल क्लासको चाहिँ त्यो अफिस गोयर्स, प्रोफेसनल इम्प्लोइजहरूको लागि चाहिँ जागिर खाने मान्छेहरूलाई ट्याक्स ब्राकेटहरू बढाइदिनु भएको छ। त्यो व्यवहार त ठिकै हो, किन आम्दानी मान्छेको धेरै हुन्थ्यो, देखाउँदाखेरि कमै हुन्थ्यो, 5 लाखमा पहिले ट्याक्स लिन्थ्यो, अहिले 10 लाख पुर्याएको छ। त्यो चाहिँ व्यवहारिक हो, किन अहिले 10 लाख रुपियाँ कमाउने नागरिकहरू नेपालमा यथेष्ट छ जो जागिर खाने मान्छेहरू हुनुहुन्छ। त्यस कारणले त्यसलाई मैले एकदम सकारात्मक रूपमा लिएको छु। तर यो बजेटले चाहिँ गर्न नखोजेको चिज, गर्न नहुने चिज चाहिँ एउटा ब्लन्डर चाहिँ यसले के गरेको छ भने मौलिक हकमा लेखिएको विषयहरू, यो संविधानले जुन कुरालाई मौलिक हक भनेको छ त्यो मौलिक हकमा समेत एकातिर चाहिँ घोषणापत्र रासोपा लगायत हाम्रो पार्टीहरूले के ल्यायो भने फ्रीमा स्वास्थ्य सेवा दिने भनेर भन्यो, उहाँ त्यहाँ चाहिँ ट्याक्स लगाइदिनु भयो। फ्रीमा शिक्षा भन्यो, त्यहाँ चाहिँ ट्याक्स लगाइदिनु भयो। अझ भन्दै गर्दाखेरि प्राविधिक शिक्षा फ्रीमा दिने, उच्च तहको शिक्षा फ्रीमा दिने भनेर चाहिँ घोषणापत्रमा लेखेको छ। रासोपाले पनि लेखेको छ, मेरो पार्टीले पनि लेखेको छ, अन्य पार्टीहरूले पनि लेखेको छ। अनि त्यसमा उहाँले ट्याक्स लगाइदिनु भयो, भनेको आफूले गरेको बाचाको विपरीत ट्याक्स लगाइदिनु भयो। सङ्घीयता बलगर हेतै भनेर यो बालेन्द्रजीले बोल्नुभयो जनकपुरमा गएर। त्यो बलगर हेतै त मुखले थोरै बलगर हुन्छ, मुखले त बलगर हुँदैन, कामले बलगर हुन्छ। भने यो बजेटमा तपाईँको वित्तीय सङ्घीयताको अभ्यास छैन यो बजेटमा, त्यो बिल्कुलै छैन। अर्को कुरा तपाईँको तराई मधेसको चाहिँ गौरवपूर्ण कुनै आयोजनालाई छुनुभएको छैन। त्यो हुलाकी सडक निर्माणको सन्दर्भमा पनि कुनै ठोस यति बजेट यति टाइमलाइनमा सिद्ध्याउने भनेर आएन।
तपाईँको युवाहरूको ढुकढुकी भएको पार्टी भनेर रासपा भन्यो। हाम्रै भाइ भतिजोहरू सबैले चाहिँ सालोहरू सबैले चाहिँ यो यसपालि रासपालाई भन्ने भन्दै हिँड्थे, अङ्कल काकामा जसको चाहिँ साइनो छ। आज त्यहाँ त्यो जनकपुरमा चाहिँ त्यो अर्धनिर्मित तपाईँको चाहिँ त्यो निर्माण प्रक्रियामा गइसकेको चाहिँ त्यो रामजानकी रङ्गशाला, नारायणी रङ्गशाला, तिनको बारेमा एक शब्द बोलेको छैन। अझ उल्टो नहुने चिज के भने लाहानमा रङ्गशाला बनाउने भनिदिएको छ। ए बाबा, बनिराखेको चिजलाई त तिमीले कम्प्लिट गर्न सक्ने बुद्धि विवेक तिम्रो पुगेन, नयाँ तिमी कहाँ बनाउँछौ, कसरी बन्छ भन्ने कुरा त्यहाँ छ। त्यो कमला पुलनेर गएर योभन्दा त्यो नारायण काजीदेखि लिएर अहिलेसम्मको तपाईँको 20 जना मन्त्री पूर्व प्रधानमन्त्री गएर फोटो खिचेको छ। यो रासपाको पनि टिमै गएको थियो, कुलमानहरू लगायत सबै पुगेको थिए त्यहाँ यो सुशीला कार्की हुँदाखेरि। त्यो कम्प्लिट कसरी हुन्छ भन्दाखेरि त्यसमा केही बोलेको छैन। भनौँ एउटा दुई जिल्ला जोड्ने एउटा आर्थिक गतिविधिसँग जोडिएको नागरिकको अपेक्षा थियो। आधा दर्जन सांसदले चाहिँ त्यहाँ गएर फोटो खिचेको छ। यो रासपाको हुनेवाला सांसद थिए त्यति बेला होइन, भइसके त्यसपछि पनि फोटो खिचे, त्यहाँ कहीँ केही कतै केही छैन। मेरो क्षेत्रको सांसद हुनुहुन्छ, भाइ नै हो मेरो होइन, म एकदम आशा लाग्दो युवा भनेर उहाँले भन्थे। मैले अस्ति उहाँको क्लिप सुने, हम छोटका तोटका बात सब नहीं कहलिए, कहलिए क्यान्सर हस्पिटल बन्थे हाम्रा जिल्लामा भनेर उहाँले भन्नुभयो। अब क्यान्सर हस्पिटल त कहाँ बन्छ, भएको हस्पिटललाई प्रादेशिक अस्पतालमा गाँस दियो, त्यहाँ सँगै अस्पतालमा भग्दाखेरि अलिकति बजेट थियो, त्यसलाई पनि त्यहाँबाट हटाइदियो हेर्नुहोस् त्यहाँ होइन। सो यसो हेर्दाखेरि मेरिनमा चाहिँ सर्टेन पैसा उहाँले हाल्नुभएको छ सुनकोशी मरिन डाइभर्सन कम्प्लिट गर्नलाई, तर त्यो जति पैसा हाल्नुभएको छ र त्यो जुन टाइम लाइन छ र त्यो अपरेसनल छ त्यो पैसा चाहिँ अपुग छ त्यहाँ होइन, त्यो पुगेको छैन।
डाइभर्सनमा।
अर्को फेरि त्यो ठेकेदारको पनि त्यहाँ प्रब्लम छ, त्यहाँ काम इन्कम्प्लिट भएको छ। मैले सुनेको यो बालेनजीले भन्नुहुन्थ्यो होइन, बाँधेर हुन्छ कि थुनेर हुन्छ कि झुन्ड्याएर हुन्छ कि भनेकै टाइममा भनेकै मिति सिटीमा कम्प्लिट हुनु पऱ्यो भन्नुहुन्थ्यो। अब त्यो त कम्प्लिट भएन, किन भन्दाखेरि यो एक तपाईँको फिट पनि पिच भएको छैन अहिले, तपाईँको पिचिङ ठप्प छ नेपालमा चाहिँ, तपाईँको चाहिँ नि कामहरू ठप्प छ। महँगी आकाशिदो छ, महँगी आकाशिदो छ, तेलहरूको पेट्रोलको प्राइस बढेको हुनाले आम नागरिक जो चाहिँ गरिबी रेखा मुनिका नागरिक छन् र तपाईँको लोवर मिडिल क्लासको मान्छेहरू छ, अझ मिडिल क्लास चाहिँ झन् धौधौ छ, ट्याक्स पनि उसैले तिर्ने, काम पनि उसैले गर्ने होइन, र तपाईँको lower middle class income level low हुने बिलो the poverty लाइनको नागरिकको लागि यो बजेटमा काहीँ कतै केही पनि छैन, केही पनि छैन। र त्यो डिस्ट्रिब्युटिभ बजेट अलिकति फन्ड राख्नुभएको छ, त्यो पनि पार्टी कार्यकर्तामै सीमित हुन्छ, किन विगतदेखि हामीले सरकार चलाएको हो नि त, आम नागरिकको हातमा जाने स्थिति देख्दिनँ। स्वरोजगारको सम्बन्धमा यो केही बोलेको छैन हेर्नुहोस् त्यहाँ। निजी क्षेत्रलाई चाहिँ यति धेरै प्रताडना उहाँहरूले दिनुभएको छ कि पहिले थुन्ने, त्यसपछि मौका मिलेको बेलामा, फुर्सद भएको बेलामा सुन्ने। त्यस कारणले गर्दाखेरि तपाईँको निजी क्षेत्र आतङ्कित छ।
बजेट मार्फत सुनेको छ कि छैन?
त्यो सोध्नु भएको होला नि तपाईँले उहाँहरूसँग होइन। अब लगानीको वातावरण छैन है, अब भएको मान्छे पनि हामी लगानी नगर्ने भनेर चाहिँ बसिराखेको छ। हुँदाहुँदै तपाईँको चाहिँ ऊर्जा भएको देश, पानी भएको देश, पुरा एसियालाई झलमल्ल बनाउन सक्छ भनेर हामीले सुन्थ्यौँ, 30 वर्षदेखि त्यही सुने हो। अब भारतलाई 5 रुपियाँमा बिजुली बेच्ने देशले आफ्नै नागरिकले तपाईँको चाहिँ बिजुली चाहिँ 14 रुपियाँको युनिट पुर्याउने स्थिति बनाइसक्यो यो सरकारले। तराई मधेसको स्थितिमा तपाईँ 50 युनिट त तपाईँको एउटा फ्रिज दुईवटा पङ्खा चलायो भने हुने हो, अब त्यहाँ पनि ट्याक्स लगाइदियो भन्दाखेरि त यो सरकारले चाहिँ आम रूपमा चाहिँ यो इकोनोमिक ट्रान्सफर्मेसनको लागि इन्जेक्टिङ प्रोजेक्ट्सहरू चाहिँ केही ल्याउन सकेको छैन है। त्यस कारणले मलाई के लाग्छ भने यो चाहिँ परम्परागतै भयो। फेरि परम्परालाई छोडेर उहाँहरूले एकदम खतमै पारे भन्न खोजेको होइन, मैले परम्परागतै भयो। सबैभन्दा अलार्मिङ कुरा, यो सरकारलाई नसुहाउँदो कुरा, यो रविजीको तपाईँ पुरानो भिडियो अन्तर्वार्ताहरू हेर्नुहोस्, घाँटीको नली फुट्ने गरी चिच्याउनुहुन्थ्यो उहाँ, विदेशी ऋण विदेशी ऋण भन्यो, 7 खरब रुपियाँ ऋणको अपेक्षा गरेको छ यो बजेटमा। बजेटको साइज चाहिँ अन्नेसेसरली तपाईँको चाहिँ नि करिब 4 खर्ब बजेट चाहिँ नि बढी छ, 4 खर्ब अमाउन्टको बजेट चाहिँ बढी छ यो अहिलेको स्थिति हेर्दाखेरि इकोनोमीको अवस्था र त्यो बजेट जुन उहाँहरूले बनाउनु भएको छ त्यो 21 खर्बको हाराहारीमा त्यो जानुपर्ने स्थिति थिएन। तपाईँको 17-18 को बिचमा चाहिँ यो बजेट रहनु पर्थ्यो र 7 खर्ब लोन लिएको छ। यो सरकार बनिसक्दाखेरि अहिलेसम्म 62-60को लगभग अर्बको रुपियाँ चाहिँ विदेशी लोन लिइसक्यो भन्दाखेरि त जुन कुराले उहाँहरूले विरोध गर्दै आउनुभयो त्यो सबै कुरो बोकेर हिँड्नुभएको छ आजको डेटमा। एकातिर सरकारले योजना ल्यायो, तपाईँको चाहिँ नि त्यो इलेक्ट्रिक भेहिकल्सहरू चाहिँ प्रयोग गर्नुपर्छ भन्ने लिएर आयो योजनामा चाहिँ नि, याद गर्नुभएको होला तपाईँहरू।
अर्कोतिर यो बजेट आउँदाखेरि त त्यो इलेक्ट्रिकल भेहिकल्सहरू प्रयोग गर्ने भने कुनै त्यस्तो किसिमको चाहिँ प्याकेज घोषणा गरेको छैन। छुन चाहिँ सबैतिर खोजेको छ। सुन्दाखेरि शब्दहरू संस्कृत भाषाहरू पढ्दाखेरि संस्कृत पढेको एउटा मान्छे राख्नु भएको थियो, यो शब्दहरू हाल्दै है भन्दाखेरि कर्णप्रिय चाहिँ लाग्यो, कविकार कथाकारहरूले भने जस्तो लाग्यो। तर आम रूपले तात्विक डिफरेन्सेस हुने, अब नहुने कुराहरू, स्टुडेन्ट एक्सचेन्जको प्रोग्रामहरू बाहिर युनिभर्सिटीहरूसँग गर्ने कुराहरू चाहिँ उहाँहरूले बोलिराख्नु भएको छ। स्ट्रेङ्थनिङ अफ युनिभर्सिटी खोइ इन्स्टिट्युसनलाइज स्ट्रेङ्थन भएन, तपाईँलाई त्यहाँ लिएर जान्छ। अब त्यो जाने आउने त नेपाली त 166 मुलुकमा जान्छ त नेपालीहरू, विदेश गयो भनेरै चाहिँ ग्रेजुएसन पास नहुन्जेलसम्म बाहिर नपठाऊ भन्ने किसिमको पनि सोच चाहिँ नि छलफलको विषय चाहिँ यहाँ बनेको थियो यहाँनिर। त्यस कारणले धेरै ठाउँमा पोलिसी डिपार्चरमा उहाँहरूले चाहिँ नि ट्रान्सफर्मेसनको कुराहरू बोक्न सक्नु भएन। एउटा अन्तर्राष्ट्रिय मार्केट बुझेको इकोनोमिस्टको बजेट भाषण यस्तो हुनु हुँदैन थियो।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद हजुर।
Thank you so much. उहाँ हुनुहुन्थ्यो जसपा नेपालका नेता डाक्टर सुरेन्द्र झा। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।